आमा, म कसरी बाँचुँ अब? तपाईँले नि छोडेर जानुभयो र बाबाले पनि। अब मलाई यो समाजले टुहुरी छोरीको उपनामले बोलाउँछ होला। बाबा अथवा आमा भइदिएको भए मलाई यो नामले बोलाउने थिएन होला।
घरमा कोही छैन कि क्या हो? कहाँ मरिछ त टुहुरी? ओए बाहिर निस्के। आज दुधको दुध पानीको पानी छुट्याएर जान्छु। लिन भयो पैसा त लिनु पर्यो नि। ले कोही छैन कि घरमा?
मेरो घर किन आउनुभएको?
अब किन आउनु नि? तेरा बाउ आमाले लगेको ऋण लिन आएको कि ऋण तिर कि यो घर छोडेर तुरन्त गइहाल।
म मेरो घर छोडेर किन जानु? हजुरले मेरो बाउ आमालाई ऋण दिनुभएको थियो कि दिनुभएको थिएन? के प्रमाण छ?
ए तँलाई प्रमाण चाहिने? तेरो बाउ आमाले सही छाप गरेको कागज छ मसँग, बुझिस्?
मेरो बाउ आमाले ऋण लिएको भए पक्कै पनि मलाई थाहा हुन्थ्यो। यो मेरो बाउ आमाको घर हो, यो घर छोडेर म कतै पनि जान्न।
भनेपछि त यो घर छोडेर कतै पनि नजाने। अब आफ्नो ऋण चुक्ता गर्नको लागि भए पनि म त अब यतै आएर बस्नु पर्ने भयो, बुझिस्? त जस्तो टुहुरी छोरीले मसँग ठुलो आवाजले बोल्ने शक्ति कहाँबाट आयो तँलाई? हँ, अब म देखाउँछु म को हो भनेर, बुझिस्? मलाई तेरो घरमा बस्नु पनि छैन। मेरो ऋण तिर, यो घरमा म पाइलो टेक्दिनँ।
त जस्तो शोषकको ऋण मरे पनि तिर्दैन, के गर्न सक्छस् गर।
हेर्दै जा के के गर्छु म। तैँले मलाई राम्रोसँग चिनेको छैनस्। यहाँबाट उठाएर लान्छु अनि थाहा पाउलिस्, बुझिस्?
आमा, बा, हजुरहरू नभएपछि त सबैले हेप्दो रहेछ।
कमला, हाम्रो छोरी कति राम्री छ है, यसलाई पाउनी पनि कति भाग्यमानी हुन्छ होला।
हो नि बुढा, तर के गर्नु, यति ठुली भइसकी घरको काम केही जान्नु छैन। तपाईँ र म नभए त यसले के खान्थ्यो होला?
त्यही त भने, हेर न।
त्यसमा त आएपछि केही चाहिँदैन, आमा बाउको हेर्दिनँ, आफै ध्यानले मात्रै हुन्थ्यो।
चाहिँदैन।
ए आमा पनि के के बोल्नुहुन्छ के के, हजुर बोलेर मेरो चुङ्गी नै बिग्रियो। हेर्नुहोस् न बुढा, आजकलका केटाकेटीले केही भन्नै हुँदैन, केही भन्यो कि मुख मुखै लागिहाल्छन्। भोलि पर्सि बुढाबुढी हामी माथि जान्छन्, अनि त्यतिखेर थाहा होला बाबुआमाको महत्त्व कस्तो हुन्छ भनेर।
कति कराइरहेको हो, त्यही एउटा छोरी त हो। तिमीले यसरी कराइदियो भने अरूले यसो हेप्ने मौका पाउँछ के।
म बोलेपछि चाहिँ हजुरलाई जहिले पनि रिस उठ्छ होइन त? छोरीलाई पुल पुल्याउनुहोस्, कति पुल पुल्याउनुहुन्छ पुल पुल्याउनुहोस्, तर छोरी मान्छे भएपछि घरको काम पनि गर्नुपर्छ। भोलि पर्सि अर्काका घरमा गएपछि धेरै गाह्रो हुन्छ। मैले भनौँ कि रिस उठ्ने जहिले पनि।
खेल छोरी, खेल खेल।
हस् बा।
आमाको कुरा नसुन है, खेल।
हेर बुढी,
अब मेरो छुट्टी पनि सक्यो, अब म विदेश जानु पर्यो। हेर छोरी, तँ पनि सुन, अब के गर्ने भन्या मान्नु, आमाले जे जे भन्छ त्यसै मान्नु छोरी। हेर गाह्रो छ, अब विदेश नगई पनि भएन। हेर
बा, विदेश नगए हुन्न र?
के गर्ने, जान त पर्यो नि।
नगएर के गर्नु त छोरी, अब खाना बिहान बेलुका पुग्दैन, अब दिनदिनै त अनि बढेर यत्रै भइस्, अब तेरो पनि बिहा गर्न पर्यो। अब यहाँ गाउँमा बसेर के गर्नु, तेरो बाउ यहाँ बिग्रेर जान्छ, उसँगका साथी सबै जाँड खाएर बिग्रेर गएका छन्। विदेश गए त यसो 2-4 रुपियाँ त पठाएका छन् नि, जे भए पनि यहाँ रोजगारै छैन, के गर्नु त?
र छोरी, 2 वर्ष त हो नि, 2 वर्षमा म पैसा कमाएर तिमीलाई आइफोन पनि किनेर पठाइदिउँला। तिमीले पनि रहर गरेका छौ। हेर
हुन्छ बा हुन्छ, जानु जानु, फेरि छिट्टै पठाइदिनु नि है। साथीहरूले सबैले लिइसकेको छ, मेरो मात्रै छैन। ए तँलाई आइफोन चाहियो अब? घाँटी हेरेर हाड निले गर छोरी, ऋण यत्रो छ, तपाईँ चाहिँ के हुनुभएको हँ? छोरीले आइफोन पठाइदिन्छु भन्नुहुन्छ, साउ घरमा आयो भने के भनेर पठाउने मैले? बुढाले काम गरेको छैन, पैसा पठाएको छैन भन्ने? छोरीका हातमा मोबाइल हुन्छ, आइफोन हुन्छ, अनि यत्रो मोबाइल किन्ने पैसा चाहिँ पैसा कहाँबाट आयो भन्यो भने मैले के जवाब दिने बुढा? विचार गर्नुहोस् है, म त केही पनि भन्दिनँ। मैले भन्यो भने तपाईँहरू बाउ छोरीलाई नै बिख हुन्छ। ए आमा पनि बाउले किनिदिन्छु भन्दाखेरि पनि किन्न दिन्न, त्यही भएर हो कि म हजुरदेखि रिस उठ्ने। हेर हेर रिसाकी, जानुस् तपाईँको छोरीलाई फकाउनुहोस्, रिसाले कता जान्छ अहिले। यी बाउ छोरीको माया देखेर मलाई धेरै खुसी लाग्छ। यी बाउ छोरीको खुसी कहिले पनि नलुकिदिनुहोस् है भगवान्। बुढा अब विदेश जाँदै हुनुहुन्छ, राम्ररी जानु, पुगेपछि फोन गर्नु, महिना मरेपछि पैसा पठाउनु है, दायाँ बायाँ कहीँ पनि नलाग्नु। घरको स्थिति यस्तो छ, छोरी पनि ठुली भइसके, बिहे गर्ने बेला भइसक्यो। आफ्नो घरको दुःख सम्झेर दुःख गर्नु है बुढा। ल छोरीसँग कुलदेवताले सधैँ रक्षा गरून् मेरो बुढालाई, आँखे ताकेको पुरा होस्।
छोरी, राम्रोसँग बस ल छोरी। ल म गएँ है। ल।
ए आमा पनि के रोइरहनु भयो के? बा उहाँ गाडीमा गइरहनु भएको होला। यस्तो रुने मान्छेले त विदेशै नपठाएको भए भइहाल्थ्यो नि।
आमा कति रोइरहनु भएको के?
काकी, काकी,
भन्न के भयो?
काका चढेको बस त त्रिशुलीमा खसेछ, गाडी नि बेपत्ता भएको छ अरे। म त त्यही सुनेर हजुरहरूलाई भन्न आएँ कि। काकी नरुनुहोस् काकी, दैवको लेखान्त हो, अब के गर्नु, टारेर टर्दैन। नानी नरौ, नरौ नानी।
मलाई पनि घाँसका गाई बस्तुलाई घाँस हाल्न ढिला भइसक्यो, म नि जान्छु है काकी। नरुनुहोस् काकी, नानी नरौ, नरौनु काकी, नरुनु। म अहिले गएँ है नानी। काकी।
बुढा, तपाईँ कहाँ जानुभयो? मलाई पनि तपाईँकै ठाउँमा लानु न। आमा, तपाईँले के भन्नुभएको यस्तो? तपाईँले पनि छोडेर जानुभयो भने म कसको सहारामा बस्नु? आमा, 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 आमा।
दिदी, तपाईँ त सन्चै हुनुहुन्छ नि?
सन्चै छु नानी, यसो हल्का कहिलेकाहीँ टाउको दुख्ने ओर्ने भइरहेको छ, तर पनि त्यसलाई त अब बिरामी भयो भन्नु मिल्दैन होइन, सन्चै छु अहिलेसम्म। अनि तिमी कस्तो छौ नि?
म त एकदम ठिक छु। अब तपाईँले टाउको दुख्यो भन्ने त तपाईँको बानी नै हो पहिल्यैदेखि। अहिले झन् यो चिसो मौसम छ, त्यही चिसोको कारणले नि होला क्या टाउको दुख्ने त।
अनि घरमा मम्मी बुवा ज्वाइँ साहब सबै सन्चै हुनुहुन्छ?
सबै सन्चै हुनुहुन्छ। दिदी, तपाईँको बुढाको हालखबर के छ? विदेशतिर त सन्चै हुनुहुन्छ होला, अनि उताबाट त पैसा खन खन आउँछ होला। यसो ऋण दिनुहोस् न मलाई पनि, 1-1.5 लाख रुपियाँ भयो भने म नि लैनो भैँसी किनेर पाल्ने सोचमा गरेको छु क्या।
दिनु त हुन्थ्यो बहिनी पैसो, तर बुढोले के गर्नु, अड्कलेर पठाउनुहुन्छ, सबै हिसाब किताब बुझाउनु पर्छ। आधी उधी अब के गर्नु, मुद्दतीमा राखेको छु, त्यो निकाल्नु मिल्दैन, के गर्ने त बहिनी?
अब नभएपछि के गर्नु त दिदी?
हेर न बहिनी, बिचरी यो सानोलाई बेलैमा ईश्वरले टुरी बनाए, एक्लै हेर हिँडिरहेछ।
यो गाउँको मान्छेले मलाई किन टुहुरी भन्छन् होला? यो टुहुरीले पनि यो गाउँमा केही गरेर देखाउँछु।
अब टुरीलाई देखेर धेरै माया लाग्छ। अब माया लागेर पनि नहुँदो रहेछ, आफ्नै अवस्था नि यस्तै छ दिदी।
दुःख लागेर के गर्ने त नानी, बिचरीलाई उहाँ त्यो काजीले साह्रै दुःख दिन्छ रे। त्यो ऋण लिएको रहेछ आमा बुवाले, त्यो घर कब्जा गर्नु खोजेको छ रे, दिनरात आउँछ रे, किचकिच मात्रै गर्छ रे। कस्तो रहेछ है त्यसको कर्म पनि।
अब दुखीलाई दुःखैको कर्म भन्छन्, अब हामीले भनेर पनि नहुने, दैवले पनि नटार्ने, यस्तै हो नि दिदी।
होस्, हुने कुरालाई हामीले टार्न नसकिँदो रहेछ त बहिनी, के गर्नु त।
होस् दिदी, अब म पनि गाउँतिर यसो ऋण पाइन्छ कि खोज्न जान्छु। अब काजीका घर जाउँ भने काजीले त्यस्तो व्यवहार गर्छन्, तपाईँलाई थाहै छ। म जान्छु है दिदी।
ल त नानी ल, भए दिन्थे क्यारे। ल
हुन्छ दिदी।
हस्।
होइन, यो बाटोमा कोही केटी पनि हिँड्दैन क्या हो? आफूलाई केटी नजिस्कासम्म कस्तो कस्तो हुन्छ। ए आई, आज यसरी जिस्काउनु पर्यो। हेलो, कता हो? आउनु यता।
म जता हिँडे पनि तपाईँलाई के मतलब? म त्यहाँ किन आउनु? म तपाईँको स्वास्नी हो र?
स्वास्नी नभएर के भयो त? अब हुने त हो नि।
तेरो अनुहार कहिले ऐनामा हेरेको छस्? तेरो स्वास्नी बन्नुभन्दा त यतिकै ठिक छु।
त्यसो नभन न, आऊ न गफ गरौँ। माया प्रीति गर्ने समय यही हो।
के हुनु नि मिस, यो मान्छेले मलाई जिस्काइरहेछ।
होइन हौ मिस्टर, आफ्नो घरमा छोरी पनि छैन, अर्कालाई जिस्काएर बस्दो रहेछ।
त्यही नभएर त जिस्काएको, ऊ भन्दा मिस पो चुहाएको रहेछ। आऊ न बसौँ गफ गरौँ।
होइन, यो मान्छे त बोको भने त बिउ बोको पो रहेछ त। यस्तो मर्ने बेला केटी जिस्काएर मरेछ मुर्दा त।
के गर्नु मिस, मान्छे बुढो भए पनि मन बुढो हुँदैन रहेछ।
यस्ता बोकोसँग बोलेर बसेपछि जे पनि हुन सक्छ। हिँड सानो जाउँ, कहाँ हिँड्यौ तिमी?
त्यो त बजारको म हिँडेको।
कहाँबाट यो मिस आएर डिस्टर्ब बनाइदियो के गर्नु, यस्तै रहेछ कि। जानु पऱ्यो अब।
त्यो टुहुरीले मलाई मुख मुखै लागि, अब त्यसलाई म के गर्छु भन्ने कुरो सायद भगवानलाई पनि थाहा छैन होला। जसले यो काजीलाई जोरी खोज्छ नि, त्यसलाई यो काजीले के गर्छ भन्ने कुरो पर्ने मान्छेलाई मात्रै थाहा हुन्छ। त्यो टुहुरीले मलाई भन्नु नभन्नु भने अब त्यसलाई यो भनाइ धेरै महँगो पर्छ। त्यो काले कौवा कहाँ छ? 2-4 दिन भयो भेट्न पनि आउँदैन। त्यसलाई मैले जानेको छु।
जिन्दगी देख्दाखेरि पनि वाक्क लागेर आउँछ। कहिले कहिले त मर्दिम जस्तो लाग्छ। फेरि मरेर नि समस्याको समाधान हुने होइन। समाजले कायर रहेछ भन्ला। ए, जे पर्छ त्यही तर्छ।
होइन ए काले कौवा, तँ आज भोलि किन आउँदैनस्? तैँले अब त्यो सानुलाई गएर झस्काउनु पर्यो, अनि त्यसको सम्पत्ति सबै मैले हात पार्नुपर्छ, नत्र भने त्यसलाई नै स्वाम्म पार्नुपर्छ, बुझिस्?
भन्नु न काजी साहब, के गर्नुपर्छ म गरिहाल्छु नि।
भइहाल्छ नि भइहाल्छ नि भनेर यहाँ नबस। तँ आज त्यो सानुको घरमा गएर त्यसलाई छिटोभन्दा छिटो घर खाली गर भनेर आउनु पर्यो, बुझिस्?
हुन्छ हजुर, अब म गइहाल्छु।
भइहाल्छु नि भइहाल्छु नि भनेर नबस, खुरुक्क गइहाल। मैले जे जे भनेको छु नि त्यसलाई त्यही अनुसारले राम्रोसँग सबक सिकाएर आइज। गइहाल गइहाल।
हस् हजुर, म गइहालेँ।
अब त्यो सानुले काजीसँग जोरी खोल्ने।
सानो सानो बाहिर निस्कि।
फेरि त यहाँ किन आएको?
म यहाँ त्यसै आएको होइन, मलाई काजी साहेबले पठाउनु भएको।
त्यो काजी भनौटेले मेरो घरमा तँलाई किन पठायो? कि मेरो अस्तित्व लुट भनेर?
काजी साहेबले त्यसै पठाएको होइन, कि ऋण तिर कि घर खाली गर।
म घर पनि खाली गर्दैन, ऋण पनि तिर्दैन। जे गर्न मन छ गर, म डराउँदिनँ।
त डराउँदिनस् भने काजी साहेबले जे पनि गर्न सक्छ, बुझिस्?
जा जा जा, तेरो यस्तो धम्की अरू कसैलाई गएर भन, मलाई होइन।
रोएर केही हुँदैन सानो, अब हामीले कानुनको सहायता लिन पर्छ।
अब हाम्रो गाउँमा त्यो काजी हो कि पाजी हुने बेलासम्म हामी चेलीबेटीलाई कहिल्यै सास फेर्नै नपाउने भयौँ।
काजीलाई डर लगाउने उपाय चाहिँ के चाहिँ होला?
हामी चेलीबेटीहरू कायर भएर बस्ने होइन, बहादुर बनेर निस्किनुपर्छ। त्यो काजीलाई सामना गर्न सक्नुपर्छ अब।
हो सानो, आफूलाई आफूले कमजोर नठान, बरु आफूले आफ्नो मनलाई बलियो बनाएर लड्न हिँड्नुपर्छ।
हो, आइ लाग्ने माथि जाइ लाग्नुपर्छ हामी पनि।
हो, अब हिम्मत राख, यसरी रोएर हुँदैन सानो।
हामी छौँ तिम्रो साथमा।
जे पर्छ हामी तिमीसँग अगाडि लड्न तयार छौँ।
के गर्नु, त्यो काजी मुद्दार जहिले राति राति आउँछ, मेरो ज्यान तलमाथि हुन्छ कि भन्ने डर लाग्छ।
सानो नडराउ, त्यो राति राति आयो भने उपाय छ मसँग।
भनिहाल न त उपाय। सानोलाई जस्तै हामीलाई पनि पर्न सक्छ भोलि। कतै ज्यान सानोको तलमाथि भयो भने के गर्ने हामीले?
हो हो, भनिहाल्नु त दिदी।
ल सुन्ने भएपछि तिमीहरू अलि यता आओ। केटी हो, अब मैले भनेको कुरा त सबै बुझ्यौ नि तिमीहरूले?
बुझेँ दिदी, अब मैले त्यस्तै गर्छु।
हो सानो, आफूलाई कमजोर नठान, अब गर्नुपर्ने त्यस्तै हो। बरु जाम हामी पनि आफ्नो घरतिर, ढिला पनि भइसक्यो।
त्यो बाँदर मुखे छिटै गरेर छिटै आइज है भनेको अहिलेसम्म आएन। यसलाई काम लगाउनु भनेको कछुवालाई काम लगाए सर नै हो। ओए आइस।
आयो हजुर।
अनि त्यो सानोले
के भन्नु नि काजी साहब, तपाईँले जे गर्न सक्नुहुन्छ रे त्यही गर्नु रे।
ए भनेपछि त्यो टुहुरीले त्यस्तो पो भने। अब त्यसलाई म देखाउँछु यो काजी यो भनेर।
हो काजी साहब।
ल अहिले त जा, मैले हिसाब किताब राम्रोसँग गर्छु, जा।
ल हुन्छ, हस्।
अब म दिदीहरूले भने जस्तै गर्छु।
घर त खुल्लै रहेछ।
त यहाँ किन आएको?
किन आएको रे? तँसँग माया गर्न आएको। के तँलाई म आएको मन परेन? मन परोस् पनि कसरी? सुन, तैँले मैले भनेको मानिस् भने मैले तँसँग लिने ऋण मिनारा गरिदिन्छु, बुझिस्? अनि म तँलाई रानी बनाएर राख्छु। के छ विचार?
ए, मैले दिनुपर्ने ऋण लिनुहुन्न?
तैँले मैले भनेको मान्दै जान। ऋणको कुरा मात्रै के गर्छस्? तँलाई मैले मेरो घरमा रानी बनाएर राख्छु, रानी।
ए हो र?
हो, के मान्न तयार छस्?
यदि तपाईँले मेरो ऋण लिनुहुन्न भने मान्छु।
मलाई आश थियो पक्कै पनि तैँले मैले भनेको कुरा मान्छेस् भनेर, किनकि तँसँग मलाई तिर्ने पैसै छैन, होइन त?
त जस्तोलाई सजाय यही हो।